एकपल्ट मात्रै है। एकपल्ट मात्रै हो।
तभी माथि खाने हो।
चम्चा पनि दिनु।
आउँछ हजुर।
ए नानी, यता दही थापा उयो सानो।
ल, ल।
होइन, त्यो मान्छेको आज नभेट्ने भनेकोले पनि अलमल्ली हो त्यो मान्छे।
हेलो, खोइ त हजुर, यहाँ आएको हजुर, यहाँ कार्यक्रम सुरु भएछ। हजुरको फोन नम्बर लगाएको थियो हजुर, फोनै पाएन।
दर्शकवृन्द, आज फेरि यो 2081 सालको असारको 15 हाम्रो राष्ट्रिय धान दिवस, जुन दिन हामी दहि चिउरा खाएर खुवाएर मनाउने हाम्रो जुन परम्परा प्रचलन छ, त्यो प्रचलनलाई आज फेरि गरिब तथा पीडित उद्धार सङ्घले निरन्तरता दिँदै यस कालीमाटीको तरकारी बजारमा यसरी प्रसाद वितरण गरिरहेको आज हामीले दृश्य छायाङ्कन गराइरहेका छौँ। नमस्कार अध्यक्षज्यू।
नमस्ते, नमस्ते हजुर।
है, फेरि त होइन, हजुरको त सधैँ यो जुन हाम्रो नेपाली कल्चर छ नि, परम्परा संस्कृतिलाई धान्दै धान्दै आज फेरि असार 15 गतेको दहि चिउरा कार्यक्रम राख्नु भएको रहेछ होइन?
हजुर, हजुर।
सधैँ गरिराख्नु भएको छ। के छ आज यो जुन विशेष महत्त्वलाई कसरी तपाईँले वर्णन गर्न सक्नुहुन्छ?
हजुर, यो हम लोग को नेपाली का हजुर चलान हो हजुर, हम लोग को खाने पीने को दिन असार 15 गते हजुर।
हजुर।
हम लोग नेपाली के यो इतिहास हो, असार 15 गते दही चिउरा का हम वितरण गरेको छ।
हजुर।
कालीमाटी 13 नम्बर में।
हजुर।
यति हजुर हम बनाइयो हजुर।
त्यही त, परम्परागत रूपमा सधैँ चलाइराख्नु भएको छ। तपाईँ एउटा मधेस प्रदेशको हुनुहुन्छ होइन?
हजुर।
तैपनि यो जुन संस्कृति छ, यो जुन रोपाइँ गर्ने पहाडी मुलुकमा मात्र मनाउने गर्दछ होइन, तैपनि त्यसलाई पनि एउटा संस्कृतिको रूपमा तपाईँले यो कालीमाटीको जुन यो तरकारी बजारमा दहि चिउरा खुवाएर मनाइराख्नु भएको छ, के यसमा तपाईँको के के विचार छ?
यो हजुर हाम्रो हजुर यही त यो हाम्रो यो इतिहास हजुर हो।
को मिना भण्डारीज्यू पनि हुनुहुन्छ, जो यस संस्थाका सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। हजुरको पनि अलिकति यसो विचार राख्नुहोस् न। जस्तै अब तपाईँको यो गरिब तथा पीडित उद्धार सङ्घ भनेर एउटा संस्था छ, जसको आधिकारिक अध्यक्ष कार्यकारी होइन, कार्यकारी पनि हुनुहुन्छ उहाँ। उहाँ आफैको स्रोत साधनले यो संस्थालाई अगाडि बढाइराख्नु भएको छ अहिलेसम्म हामीले देखेको है। हामी पनि एउटा अब पत्रकारको हैसियतले उहाँलाई धेरै तलदेखि माथिसम्म भित्रसम्म निहालिरहेको अवस्थामा उहाँको जुन जति स्रोत साधन छ उहाँ आफैले गरिराख्नु भएको छ। तर एउटा तराई मधेस मूलको मान्छे भएर पनि यो जुन पहाडी मुलुकमा प्राय यो जुन असार 15 गतेलाई भव्य रूपमा मनाइन्छ, यो जुन रोपाइँको दिन मानेको र होइन एउटा राष्ट्रिय धान दिवस पनि हो, त्यस दिनलाई मनाइरहेको अवस्थामा के तपाईँले यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यसलाई मैले चाहिँ म मिना भण्डारी, मेरो घर चाहिँ दाङ जिल्ला हो, हाल म बस्ने किर्तिपुर हो।
हजुर।
उहाँले चाहिँ अब म पनि भर्खरै भर्खरै हो, अब उहाँले सुरुदेखि नै यहीँ बस्नु भएको रहेछ।
उहाँको बसोबास नै यहीँ रहेछ। यहाँ भएको कारणले उहाँलाई यहीँ नै विचार मिल्यो, यहीँ नै गर्ने मैले त्यो देखेँ।
हजुर
उहाँ बसेका त उहीँ गर्नुहुन्थ्यो। अब यहीँ काठमाडौँमा यहीँ महानगरपालिकामा आएर उहाँ तरकारी कालीमाटी तरकारी बजारकोमा नै उहाँको एउटा आफ्नो व्यवसाय रहेछ। अनि साथै त्यो भएर यहाँ अब यिनी गरिब पीडितको धेरै सेवा गर्दै आउनुभएको रहेछ हाम्रो लक्ष्मीमान अध्यक्षजीले।
हजुर हजुर।
अनि उहाँले एउटा गरिब पीडितको सेवा गरौँ भन्ने उहाँको एउटा भावना मैले बुझेँ।
होइन, उहाँको त धेरै श्रृङ्खलाहरू हामीले कैद गरेर देखाएको पनि छौँ।
हजुर। अनि उहाँले हाम्रो नि यस्तै उसमा सिलसिलामा एउटा दिदीबहिनीको कार्यक्रममा उहाँलाई चिन्नु जानु हाम्रो परिचय भयो। परिचय हुँदाखेरि मलाई पनि यो गरिब पीडितको लागि असाध्यै राम्रो मन पर्यो। मैले पनि एउटा पहिला मान्सो नेपाल संस्था चलाएको थिएँ। अब पहिला त्यस्तै अब बालबालिका चाहिँ भागेर शिविरमा गएछन्। अनि म त्यहाँबाट मैले छोडिदिएँ। त्यहाँबाट छोड्दाखेरि मलाई यता पनि ठिक छ, एउटा बाटामा सरकारले गर्ने ठाउँमा उहाँले गर्नुभएको छ, सरकारले गर्ने ठाउँमा लक्ष्मणजीले गर्नुभएको छ। अब यहाँ बाटामा कति ठान्नबाका पीडित छन्, सबैले एउटा माटैमाटो एउटा बोल्ने बाटो बनाएको छन्। एउटा एक अर्कालाई गाली गर्ने भन्ने एउटा केही छैन। जुनले पनि हामीले गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्नुहुन्छ, तर कसैले गरेको छैन। कतिले औषधि उपचार नपाएर कति अलपत्र भएर बिहान रोडमा पल्टेका छन्। अब त्यसको लागि हामीले पनि गरौँ भनेर चाहिँ एउटा मनमा विचार आएको हुनाले हामीले सोचेको, मैले त्यही सोचेर म यसमा नै आबद्ध भएको छु। अब यसको लागि जे हो अगाडि हामीले बढौँ भन्ने एउटा विचार आएको छ। सबै भएर यस्ता गरिब दुखीको लागि एउटा बिस्तारा, एउटा एक गाँस खाने व्यवस्था, रात बिहान केही जुटोस्, केही कुनै बच्चाले पढ्न नपाएकोले पढ्न पाउन् भन्ने एउटा हाम्रो विचार भएको हुनाले यहाँ हामी आबद्ध भएका छौँ। र अब कतैबाट पनि सहयोग आएको छैन भन्नुभएको छ, कतै पनि आएको छैन, मैले आफै गरेको छु भनेर उहाँले भन्नुभएको छ। अनि त्यसै गरेरमा अब उहाँले चाहिँ अब मलाई पनि उहाँको विचार राम्रो लागेको हुनाले अब मैले पनि ठिकै छ, हामीले नि अब गरौँ त सबै मिलेर कतै कतैबाट केही बजेट अब महिला मन्त्रालय यताको या सपोर्ट मिल्यो भने हामीले अब हुने खाने त त्यत्तिकै छ, खाएकै छ, लाएकै छ, हामीले नहुनेलाई हेरौँ, नपढ्ने मान्छेलाई त्यसलाई एउटा कापी कलमहरू एउटा स्कुलमा नाम समेत लेखाइदिउँ। अनि त्यस कारणले अरू चाहिँ पीडितलाई, गरिब पीडितलाई नै हेरौँ। हामीले अलि बलिया बाङ्गालाई यस्तो जे उसको आमा भएको एक गाँस जुटाएर निमेक गरेर एउटा इति गिटी बाल्लो ऊ गरेर भने उसले पाल्न सक्छ आफ्नो छोरालाई। कोही नहुनेलाई, आमा बुवा कुनै पनि नहुनेलाई चाहिँ हामीले त्यस्तालाई नै हामीले सपोर्ट गरौँ, त्यस्तालाई नै हेर्न पर्छ भन्ने एउटा मैले त्यो विचार राखेको छु।
हस्, धन्यवाद।
अनि त्यसो भएर अब
अग्रिम बधाई। हजुरहरूले यस्तै दुःख पीडितहरूलाई सेवा गर्दै अगाडि बढ्न सकुन् भन्ने मेरो पनि यो असार 15 गतेको अवसर पारेर जुन तपाईँहरूले यो धान दिवसको दिनमा दहि चिउरा खुवाइराख्नु अवसरमा मैले हजुरहरूलाई शुभकामना दिएँ।
आज हाम्रो 15 गते हाम्रो दही चिउरा खाने चलन राखेका छौँ। ल धन्यवाद। हामीले आज यो 15 गते, असारको 15 गते दहि चिउरा यस्तै गरिब दुखीलाई, कोही नभएकालाई हामीले खुवाउँ भन्ने एउटा विचार राखेर आज हामीले गर्दैछौँ र हजुरसँग परिचय हुन पायो, यसलाई धेरै धन्यवाद। म यति कुराहरू राख्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
यसै संस्थाका अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो सचिव विनिता सिंह सुवाल। नमस्कार।
नमस्कार।
गरिब तथा पीडित उद्धार सङ्घ, मलाई त यो सबै जातको फुलको फुलबारी जस्तो लाग्यो कि काठमाडौँ, मधेस प्रदेश, हिमाल सबैलाई ओगटेर एउटा सङ्गठित रूपमा हजुर बस्नु भएको छ। आज एउटा पहाडी मुलुकको जुन एकदम हर्षोल्लाससँग मनाइने पर्व छ जो असार 15 गते होइन, राष्ट्रिय धान दिवस, यसलाई तपाईँहरूले फेरि यो कालीमाटीको प्राङ्गणमा तरकारी बजारको भित्र यसरी दहि चिउरा खुवाउने कार्यक्रम राख्नु भएको रहेछ। विगतको दिनमा जस्तै निरन्तरता यसरी नै दिइराख्नु भएको छ। सेवा नै धर्म हो भन्ने होइन मनसायले यसरी कार्यक्रम गर्दै गर्दैको दिनमा आजको यो महत्त्वपूर्ण दिनलाई पनि तपाईँहरूले यसरी मनाइदिनु भएको छ। तपाईँ एउटा काठमाडौँ मूलवासी होइन, स्थानीय काठमाडौँ उपत्यकाको नेवार भएर पनि यो जुन आजको कार्यक्रमलाई मनाइराख्नु भएको छ, के छ तपाईँको धारणा, के छ यसमा विचार?
बोल्नुहोस् न, जे आएपछि बोल्नु।
होइन, जे होस् एउटा पर्वको नाममा हामीले चाहिँ होइन
हजुर हजुर
अरूलाई खुवाउन पाएँ है।
हजुर
एउटा चाहिँ परम्परागत संस्कार होइन, हजुर, त्यो पनि जीवित रह्यो।
हजुर। हजुर।
त्यो माहौल त्यसबाट चाहिँ अरूलाई बाँडेर खुवाउनु पनि पायो।
हजुर। जस्तै अब कोही होला अहिले त व्यस्तताको समय छ होइन, घर परिवारसँग बस्न नसक्ने अवस्था, साथीभाइको समाजमा बस्न नसकेको अवस्थामा पनि कहीँ कतै पर्व मनाउन चुक्यो कि भन्ने हिसाबले तपाईँहरूले यो जुन कालीमाटीको तरकारी बजारको केन्द्रमा कार्यक्रम राख्नु भएको छ।
त्यसैले हजुर,
ल
त्यो चुक्यो कि भन्ने पनि हो। अरूको अब होइन, कसै कसैलाई गाह्रै पनि छ नि दही चिउरा नै खान पनि होइन।
हजुर, हो, हजुर, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।